व्यावसायिक पत्र भनेर भनिएको छ। अब बुझौँ व्यावसायिक पत्र भनेको के हो भन्ने बुझौँ। व्यवसाय भनेको के हो भन्दा, व्यापार भनेको के हो, व्यवसाय भनेको के हो भन्दा नाफा कमाउने उद्देश्यले वस्तु वा सामानको बिक्री गर्यो भने व्यापार भयो। व्यापार जस्तै सिमिलर हो नि त व्यवसाय भनेको, होइन? हो नि त है। तपाईँले अकाउन्टमा पढिराख्नु भयो होला, नभए पनि तपाईँले जनरली यो कुरा थाहा नै छ, होइन? व्यापार तथा व्यवसाय सञ्चालनका क्रममा आफ्नो व्यावसायिक आवश्यकता पुरा गर्न आवश्यक वस्तुहरू माग गरिएको वा वस्तुहरू उपलब्ध गराइएको विवरणसहितको पत्रलाई व्यावसायिक पत्र भनिन्छ। मानौ मेरो एउटा स्टेसनरी पसल छ, ठुलो होइन, गोदाम छ, सामान चाहियो। अब मैले के गर्छु, क्वेस्ट पब्लिकेसन काठमाडौँलाई चाहिँ एउटा चिठी लेख्छु, यस्तो ठाउँ यहाँ हो, मैले यति पैसा पठाइदिएको छु, भाउचर यहाँ छ, मलाई यति थान पुस्तक उपलब्ध गराइदिनु होला भनेर लेखेर पठाउँछु। क्यार पठाउँछु अरे, लेखेर पठाउँछु। त्यो देखेपछि पैसा पठाएको भाउचरको प्रतिलिपि पनि त्यही हुन्छ, उसले भेट्छ, उसले भेटिसकेपछि के गर्छ, उसले पुस्तक पठाइदिन्छ, हो कि नै? हो। यसरी व्यावसायिक पत्र चाहिँ यस्तो यस्तो काममा प्रयोग हुन्छ। अब व्यावसायिक पत्रले तयार पार्नका लागि 7 बुँदाहरू के यी याद गर्नुहोस्। हेड लेटर तयार गर्ने, टक्क यो कार्यालय भन्ने चाहियो नि त, होइन? यो अरू खालको पत्र त होइन, यो व्यावसायिक पत्र हो, होइन? मिति, पत्रको पत्र सङ्ख्या र चलानी नम्बर। पत्र सङ्ख्या भने आएको कति पत्र आयो, चलानी भनेको त्यो आएको गएको हुन्छ नि, आएको गएको यस्तोलाई चाहिँ चलानी नम्बर भनेर हुन्छ, त्यो त्यहाँ चढाएको हुन्छ। जस्तो कुनै पनि व्यवसायमा धेरै पत्र आइदिएर हुन्छन् कि, जस्तो मैले कुरा गरिरहेको छु क्वेस्ट पब्लिकेसनमा, त्यहाँ हजारौँले पुस्तक मगाइरहेको हुन्छन्, अनि कुनै चिठीबाट केही त्यहाँ फल्ट भयो होइन, त्यहाँ बिग्रियो भने त्यो चिठीको कुरा खोज्न त घन्टौँ लाग्छ नि त, फर्काएको फर्काइहेर त्यो हेर्न त। त्यसपछि त हामीले के एउटा नम्बर दिइरहेको हुन्छ, आएको गएको त्यहाँ हुन्छ, पत्र नम्बर र चलानी नम्बर हुन्छ, त्यो नम्बरका आधारमा त्यसलाई खोज्न सजिलो हुन्छ। यो एक्जाममा यसो पुऱ्याइदिने हो, पत्र नम्बर र चलानी नम्बर यत्तिकै तपाईँले लेखिदिन सक्नुहुन्छ। सम्बोधन र ठेगाना उल्लेख गर्ने है, विषय लेख्ने, के विषयमा लेखेको, सम्बोधन भनेको कसलाई हो, त्यो संस्थाको प्रमुखलाई हो कि उपप्रमुखलाई हो, कसलाई हो त्यो चिठी, त्यस्तो लेख्ने, किन लेखेको हो त्यो लेख्ने। अनि शिष्टाचार र मुख्य भाग, मुख्य भागमा चाहिँ मलाई यस्तो यस्तो सामान चाहिएको छ, यति गते यति गतेभित्र चाहिएको छ, यति रुपियाँ हालिदिएको छु, यतिका दरले यसरी हालिदिएको छु भनेर भनिन्छ, पैसा हालिदिएछ। अथवा बुझ्न पऱ्यो भने यस्तो यस्तो सामान चाहिएको थियो, यति यस्तो कस्तो हुन्छ भनेर लेखिसकेपछि प्रतिक्रिया कसरी दिइन्छ, यो सामानको मूल्य यति, प्रस्तुत सामानका मूल्यहरू यति यसरी छन् भनेर लेख्न सकिन्छ नि त, होइन? अनि आर्थिक विवरण र भुक्तानीको माध्यम, चेक हो कि अनलाइन प्रणाली हो कि फोन, ई सेवा, आइएमई, खल्ती के के छन् त्यो सबै त्यहाँ सोको बारेमा जानकारी दिनुपर्छ। अनि अन्त्य भागमा चाहिँ अब भवदीय र विनीत लेखी पत्र पठाउनेको पद, हस्ताक्षर र नाम लेखेर खामको नमुना बनाउने, होइन? अब यहाँ एउटा नमुना छ, क्वेस्ट पब्लिकेसनबाट को बुकबाटै ताने आयो नमुना। पोखरा फलफुल तथा तरकारी बिक्री केन्द्र, पोखरा महानगरपालिका 9 कास्की, मिति लेखे, पत्र सङ्ख्या, चलानी नम्बर यत्तिकै छोडिदिने हुन्छ। यस्तो पत्र नम्बर चलानी नम्बर लेखेर यति लेखेर छोडिदिने। यो चाहिँ के लो टाइपको भयो कि यो त माथितिरको। श्री व्यवस्थापकज्यू, Amritkunj organic permaculture farm, Pokhara महानगरपालिका 28 कास्की। विषय उपभोग्य वस्तु उपलब्ध गराइदिने सम्बन्धमा महोदय, उपर्युक्त सम्बन्धमा यस अमृतकुञ्ज अर्ग्यानिक पर्माकल्चर फार्मले विभिन्न फलफुल, तरकारी तथा अन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै बिक्री वितरण गर्दै आइरहेको जानकारी भयो। यस केन्द्रमा उत्पादन हुने गरेका सम्पूर्ण वस्तुहरू अर्ग्यानिक विधिबाट उत्पादन हुने गरेका र ती स्वास्थ्यको दृष्टिकोणले निकै फाइदाजनक हुने गरेको कुरा पनि यस केन्द्रको फेसबुक पेजबाट अवगत भयो, थाहा भयो भनेको। हाम्रो बिक्री केन्द्रले पनि यस्तै प्रकारका अर्ग्यानिक फलफुल तथा तरकारी बेचबिखन गर्दै आइरहेको हुँदा तपसिल बमोजिमका फलफुल तथा तरकारी यस केन्द्रमा शीघ्रातिशीघ्र उपलब्ध गराइदिनु हुन अनुरोध छ। यो शीघ्रातिशीघ्र भने के हो भन्दाखेरि जति सक्दो चाँडो यस केन्द्रमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। मरिच 50 केजी, एभोकाडो 500 केजी, गोलभेडा 50 केजी, केरा 200 दर्जन, जस्तै अदुवा 300 केजी, होइन? यसरी हामीले लेख्न सकिन्छ। अब के छ यहाँ, मेगाडामिया नट 100 केजी, होइन, यसपछि पनि छ होला, रहन्छ, होइन? यति कुराहरू चाहिँ तपसिल भनेको यहाँ देखाइएको यति परिमाण छ, कति कति क्वान्टिटीमा चाहियो ट्याक्क लेख्ने, क्रम सङ्ख्या लेख्ने। उल्लेखित विषयको भुक्तानीका लागि यस केन्द्रको नाममा रहेको नबिल ब्याङ्कको खाता नम्बर 1234000 गर्दै पेस्की स्वरूप 50,000 अक्षय रुपी 50,000 रुपियाँ मात्र जम्मा गरेको भाउचर यसै पत्र साथ संलग्न गरी पठाएको छु। बाँकी रकम वस्तु र बिल प्राप्त भइसकेपछि जम्मा गरिने बेहोरा जानकारी गराउँछु। अनुरोध जानकारीका लागि अनुरोध छ भनेर टक्क यहाँ सञ्चालकको नाम देखियो। हेर्नुहोस् है, अब यो टिकट हो है, यतापट्टि हेर्नु, यो टिकट हो। पाउने सरी पठाउने पाउने, पठाउने कसले हो यहाँ लेख्ने, पाउने कसले हो यहाँ, यसरी हामीले भ्याइसकेको छ हाम्रो व्यावसायिक पत्र। educationgurunp.blogspot.com education गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियोमा यहाँले अब बिदा हुन चाहन्छु। अब आउने भिडियोमा चाहिँ हामी सम्पादकलाई चिठी भन्ने विषयको बारेमा चाहिँ चर्चा गर्दैछौँ। यहाँ तपाईँलाई आई बटनमा पनि आइरहेको होला र इन्ड स्क्रिनमा पनि आइरहेको होला, यसलाई हेर्नुहोला।